नेतामा नैतिकता छैन, विद्वानसँग आत्मा राष्ट्रको धन ध्वंस पार्छन् जसको पर्यो हातमा। नेताका मन मिल्दैनन्, बाङ्गा छन्, गाउँमा जनता भोका र नाङ्गा छन्। मैले यस्तो जबरजस्ती भनेको छु। पानी छ बिजुली छैन, जङ्गल छ घर छैन, नेता छ नेतृत्व छैन, कानुन छ डर छैन, न कोहीले कसैलाई मान्छन्, न कोही आफै जान्छन्, न गर्छन् सिकेर आफू, न अरूलाई मान्छन्, मन परी र भ्रष्टाचार छा छ। हजुर यो देशमा यो यस्तै मौला छ। वास्तवमा अबका नेताहरूलाई हामीले गाली गर्न नपरोस्, I love you भन्न परोस्। नेताहरू आउँदा माया गर्न परोस्, नेता आउँदा दसैँमा बाख्रो किनेर दिन पाइयोस्, बर्खामा काँक्रो दिएर दिन पाइयोस्। नेताहरू प्रिय हुन्। कोही नेता पनि अरू नेताको गालीमा समय नबिताउन्। दाई तपाईँ पनि भर्खरको हुनुहुन्छ, दाई या भाइ, नागरिकता हेरे भाइ पनि हुन सक्नुहुन्छ, दाई पनि हुन सक्नुहुन्छ। मैले धेरै भाइ पर्नेहरूलाई दाई भन्छु, राम्रै गर्लान् भनेर भने हो। त्यसकारण म यो भन्छु कि सबैजना मिल्नुपर्छ। अब देशमा सबै मिलिएन भने, एउटाले अर्काको उछितो काट्ने हो भने यो देश बन्ने पक्षमा छैन। हेर्नुहोस् त, नेता जान्छन् विदेशबाट पैसा ल्याउँछन्, जुम्ला नराकोट बारेको बिर्खबहादुर विकको छोराको पनि टाउकोमा 54,000 ऋण लाग्छ। तर त्यही अमेरिका जाने बेलामा भिसा हेर्नुहोस् त, हाम्रा नेता कति कति कमजोर छन्। म नेतालाई गाली गर्न चाहन्न। अमेरिकन एम्बेसीमा गयो, भिसा लगायो, अनि त्यसले ठ्याक्क केही पनि भन्दैन, ठ्वाक्क फेल गर्छ, फेरि 21,000 तिरो, अर्को गयो 21,000 तिरो। त्यो पैसा यहीँ हामीलाई टुटाउन र फुटाउन सबै पुग्छ। त्यसकारण हामीले अरूलाई गाली नगरौँ, आफ्नो थैलीको लगाउँ। ल राजेन्द्र दाई हेर्नुहोस् त कति आए आज नेता आछन् भनेर, कति धेरै थिए। तपाईँ एकदम राम्रो काम गर्नुहोला, तपाईँलाई मेरो शुभकामना छ। अब यो भाइको गीत सुन्नुहोस्। के हो? ए राप्रपाका अध्यक्ष, त्यो त मलाई थाहा छँदैछ नि दाई, प्रवक्ता भए हुँदा आइडिया निकाल्नु हुँदो रहेछ क्या दाइले। जोरदार ताली। मैले प्रचण्ड बाबुराम वैद्य बादल हुने अरू राष्ट्रका लागि मिल्नै पर्छ सबै नेताहरू। माधव नेपाल, झलनाथ खनाल अनि केपी ओली तिनटाको तिनतिर होइन एकतिर होस् बोली। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, सुशील कोइरालाले एउटा पार्टीमा विचार पनि ल्याउन् एउटै खाले। लोकेन्द्र बहादुर, सूर्यबहादुर अनि बहादुर अन्य सबैलाई कृष्ण कणेलले एकजुट हौ भन्ने, यही भनेर टेढा हेर नेताहरू अहिले। त्यसकारण जो जो राम्रो काम गर्छ त्यसलाई सलाम गर्छु मैले। अब झगडा त्यसो मेसो नगर्नु है कहिले। मेरो धनबहादुर दाईले भन्नुभएको थियो, राजेन्द्र गुरुङ दाईले, तपाईँको बुवा आमाको सबभन्दा प्यारो मान्छे को हो?
तपाईँ।
ल हेर्नुहोस्, नेताकै बुवा आमाले मलाई राम्रो भन्नुहुन्छ भने भोट नदिनु होला त। मलाई फुर्सदै छैन चुनावमा उठ्ने, कस्तो गाह्रो छ है। मलाई चुनावमा उठ्न पनि नपरोस्, अब धेरै राम्रो होस्। हास्य कलाकार
कृष्ण कणेलजीलाई यो मञ्चमा तपाईँहरू जति पनि आज उपस्थित हुनुहुन्छ सबैले उहाँलाई भन्नु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव उठ्नुहोस् भनेर तपाईँहरूले प्रेसर गर्नु पर्यो। हात उठाउनुहोस् त, हात उठाउनुहोस् त। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठ्ने होइन त? अरे अझ जोडले भन्नुहोस् त, अझै जोडले भन्नुहोस् त, यो डाँडा काँडाले सुन्ने गरेर भन्नुहोस् त।
म जसले जसले भने पनि मलाई फुर्सद छैन, म चुनावमा उठ्दिनँ हजुर। कसैले दुःख गर्नु पर्दैन, दाइलाई धन्यवाद होइन, मलाई फुर्सदै छैन। चुनावमा गएपछि जित्न पर्यो, जितेपछि पार्टीमा जानु पर्यो, पार्टीले अर्कालाई गाली गर्नु पर्यो, के के गर्नु पर्यो, फुर्सद हुनु पर्यो होइन। त्यसकारण जब राजेन्द्र दाईहरूले राम्रो गर्नुहोला, आहा त्यहाँ गएपछि भनेको लाग्छ भन्ने होला, अर्काले त्यो होला, त्योसम्म हुन्छ, नत्र भने तपाईँहरूको जय होस्। एउटा स्वतन्त्र उठ्ल भनेको त्यही पनि के के गरिदिए। अब यो हास्य कलाकार राजन चौलागाई आउँदै हुनुहुन्छ, अब आइराख्नु भएको छ, उहाँलाई जोरदार ताली। अनि बिरामी पनि आउनुभएको रहेछ हाम्रो दिदी। के भएको बिरामी? क्यान्सर? क्यान्सर भएको। हेर्नुहोस् त, कृष्ण कणेलले कहाँ जानुभयो? शिला आमा। जसले जहाँ जसलाई दिन्छ उसैलाई दिने हो कणेलको काम त। यो विदेशमा नेताले पनि यहाँ देशको त्यो विकास गरे आएनन् क्या, यो जनता करोतिर भारो हो, व्यवस्थापन गर्न नसकिया हो। मैले राजन भाइ आउनुभयो, I love you भाइ, thank you.
I God love you दाइ।
मेरो दाई गुरुङ दाई असाध्यै धन्यवाद छ तपाईँलाई। हेर्नुहोस् त, कोही पार्टीका मान्छेले चुनावमा दिनुहोस् भनेर भन्थ्यो त भन्दै तपाईँहरूको छाती ठुलो रहेछ है। जे होस् धन्यवाद छ। र उहाँलाई मैले क्यान्सर पीडित हुनुहुँदो रहेछ, तपाईँलाई रु 15,000 रुपियाँ त्यहाँ गएर हाम्रो फाउन्डेसनबाट दिन्छौँ, त्यहाँ जानुहोला। र भाइ युवराजजी है त, अब म मेरो विक्रमजी तपाईँलाई धन्यवाद। तपाईँ यति हिट हुन्छ भने मलाई पहिल्यै थाहा थियो होइन।
मलाई पहिला राजेश हमाल चिनाउनु भयो, अहिले राजेन्द्र लिङ्गदेल दाई अनि रेखा थापा जम्मै र र नै चिनाउनुहुन्छ कि तपाईँले है। धेरै धेरै धन्यवाद छ मेरो प्रेम दाई। उहाँले स्टुडियो निर्माणको लागि अघि 5000 दिनुभयो, उहाँले 5 लाख दिनुभएको थियो। हेर्नुहोस् त कस्तो मन छ दाईको। स्टुडियोमा आएर 5 लाख दिनुभयो। प्रेम राजा महतको उहाँ मिठो सिमसिमे पानीमा गाउनेको, त्यस कारण पनि जोरदार ताली। तपाईँहरूको जे जे छ दाईहरूको फलोस् फुलोस्। मैले यो दुखी गरिबलाई एउटी आमा आउनुभयो सीता श्रेष्ठ, उहाँले 20,000 दुखी गरिबलाई, 5,000 स्टुडियोलाई भन्नुभयो। स्टुडियोलाई भनेको स्टुडियोलाई हुन्छ, दुखी गरिबलाई भनेको पैसा मैले मेरो जीवनमा प्रयोग गरेँ भने मैले आमाको रगत खानु सरह भन्थेँ मैले जहिले पनि। तर दाईले राष्ट्रकै कसम खाउँदा राजेन्द्र दाई I love you, किनभने यो इतिहासमा धेरै धेरै मानिसहरूले ठाम पनि पाउँछन्, काम पनि पाउँछन्, पदमा पनि जान्छन्, आफ्ना कारणले होइन, समाजका अरू विविध कारणले मान्छे फसेका छन् दाई। कोही मान्छे अपराधी भइहाल्यो भन्दा उसकै कारणले मात्र होइन, सामान्य प्रवृत्ति र संस्कृति हाम्रो सामाजिक हरेक कुरालाई हेर्नुपर्छ। त्यसकारण अब सामाजिक रूपान्तरणमा सामाजिक सांस्कृतिक क्रान्ति इन्द्रेणीले जुन अभियान थालेको छ त्यसमा तपाईँको पनि सहभागिता होस् र तपाईँ एउटा असल युवा नेता भएपछि देशलाई जो भए पनि राम्रो काम गर्ने मान्छेको खाँचो छ। तपाईँले आफ्नो जीवनमा बोले जस्तै पुरा गर्नुहोला। धेरै धन्यवाद। म स्वतन्त्र नागरिकका तर्फबाट, म पूर्व नेपाली सेना भएका कारणले पनि मलाई के लाग्छ भने देश जति ठुलो, आफ्नो संस्कृति धर्म जति ठुलो, हाम्रो इतिहास वीरता र हाम्रो गौरव जति ठुलो केही हुँदैन। पैसामा नबिक्ने हो भने त्यो नेताले जे पनि गर्न सक्छ। आफू मात्र होइन, आफ्ना वरिपरिकालाई पनि सही तरिकाले परिचालन गर्न सक्ने तपाईँमा त्यस्तो खालको खुबी होस् भन्दै अब हाम्रो महासचिवको भाषणतर्फ यो टिम जान्छ, महामन्त्रीको भाषणतर्फ। अब सबैको माया मुटुभरि लिएर कृष्ण कँडेल यहाँ नाच्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङज्यू, पार्टीका विभिन्न तहका साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य उदय सिंह मुस्याज्यूज्यू, आजको यस भव्य सांस्कृतिक कार्यक्रमका संयोजक विक्रमजङ शाहज्यू र आजका विशिष्ट कलाकारहरू इन्द्रेणी परिवारका र नेपालकै ख्यातिप्राप्त कलाकार कृष्ण कँडेलज्यू, प्रतिमा बहिनीज्यू लगायत अरू सम्पूर्ण कलाकारहरू, सर्वप्रथम म यो हाम्रो ऐतिहासिक र सांस्कृतिक पर्व तीज, हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरू, आमाहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो हिन्दू संस्कृति र परम्परामा तीजको आफ्नै महत्त्व छ, विशिष्ट महत्त्व छ। नारीहरूको माइतीप्रतिको प्रेम र आफ्ना पीडाहरू, आफ्ना भोगाईहरू र आफ्नो सुख र दुःखहरूलाई अभिव्यक्त गर्ने यो हाम्रो विशिष्ट र मौलिक परम्परा हो। संसारमा कहीँ पनि यस्तो परम्परा छैन, विश्वमा कहीँ पनि यस्तो संस्कृति छैन, यस्तो परम्परा पनि छैन कि श्रीमानको लागि, श्रीमानको दीर्घायुको लागि, सुख समृद्धिको लागि व्रत बस्ने यस्तो परम्परा संसारमा कहीँ पनि छैन। यो अत्यन्त अभूतपूर्व परम्परा हो। हाम्रो नारीहरूले हाम्रो परम्परालाई कसरी जीवित राखिरहेका छन्, यो आजको उपस्थितिले पनि देखाउँछ। हाम्रो हिन्दू संस्कृतिमा हरेक चिजको महत्त्व छ, चाहे त्यो प्रकृतिको होस्, चाहे त्यो पशुपक्षीको होस्, चाहे त्यो नदी नालाको होस्, चाहे अरू अरू पक्षको होस्, हरेक पक्षको विशिष्ट महत्त्व छ र हामी हरेक पक्षलाई पूजा गर्छौँ, अर्चना गर्छौँ र सम्मान पनि व्यक्त गर्छौँ। यो क्रममा, यो विशिष्ट पर्वमा यहाँहरूको समक्ष उभिएर मैले आफ्नो मन्तव्य दिन पाउनु नै मैले आफूलाई गौरवान्वित सम्झेको छु। म लामो समय यहाँहरूको लिन चाहन्न। तपाईँहरूलाई थाहा छ, भनिन्छ कुनै पनि देशलाई समाप्त पार्ने हो भने, टुक्रा टुक्रा पार्ने हो भने, छिन्न भिन्न बनाउने हो भने त्यो मुलुकको संस्कृतिलाई, परम्परालाई, त्यसको संस्कारलाई, त्यसको मूल्य र मान्यतालाई समाप्त पार्नुपर्छ भनिन्छ। त्यही क्रममा त्यसैको लागि हजारौँ वर्षदेखि स्थापित भएको हाम्रो मौलिक परम्परा, मौलिक संस्कृति र हाम्रो हिन्दू संस्कृतिलाई र हिन्दू धर्मलाई र हाम्रो हिन्दू राष्ट्रलाई 62-63को परिवर्तनपछि धर्मनिरपेक्ष राष्ट्रको रूपमा परिवर्तन गरियो। हठात रूपमा गरियो, अनायास रूपमा गरियो, अप्राकृतिक रूपमा गरियो र हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृति र हाम्रो मूल्य र मान्यतालाई संरक्षित गरिराख्ने हो भने आगामी मङ्सिर 4 गते हाम्रो निर्वाचन हुँदैछ। यो मङ्सिर 4 गतेले हाम्रो परम्परा, धर्म, संस्कृतिलाई संरक्षण गर्ने कि नगर्ने, यो मङ्सिर 4 गतेले मुलुकमा विद्यमान रहेको विसङ्गति, विकृति र भ्रष्टाचारलाई समाप्त गर्ने कि नगर्ने, यो मङ्सिर 4 गतेले हाम्रो राष्ट्रियताको संरक्षण गर्ने कि नगर्ने, यो जनमत सङ्ग्रहको रूपमा आएको छ मङ्सिर 4 गते। यो हाम्रो धर्म, परम्परा, संस्कृति जुन हाम्रा विशिष्ट विशिष्ट पहिचानहरू छ, यसको लागि संरक्षित गर्नको लागि पनि मङ्सिर 4 गते यो अधर्मीहरू, विधर्मीहरू, धर्मको विपक्षीहरू, हाम्रो मुलुकलाई धर्मनिरपेक्षता लाद्नेहरूको विरुद्धमा हामी सङ्गठित हुनुपर्छ, सक्रिय हुनुपर्छ र यहाँहरू सबैले त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुपर्छ। हलो चिन्हमा मतदान गर्नको लागि म आग्रह गर्छु, अनुरोध गर्छु र तपाईँहरूलाई पुनः एकपटक तपाईँहरूको सबैको सुस्वास्थ्य, दीर्घायु र सुख समृद्धिको कामना गर्दै म मेरो मन्तव्य यहीँ शेष गर्छु र यो कार्यक्रम आयोजना गर्न हुने सबै आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
विशेष गरी धेरै धेरै धन्यवाद। आयोजक भन्दा पनि आयोजक नमोबुद्ध नगरपालिका हो। म कार्यक्रम परिकल्पना, कार्यक्रम संयोजक, कलाकारहरू जुटाउने, यहाँहरूलाई नाच्ने बनाउने, नेताजीहरू, आदरणीय चाहिँ नि एउटा चाहिँ नि राष्ट्रसेवकहरूलाई चाहिँ नि मैले एउटा यो जमघट बनाउने वातावरण बनाउने कोसिस गरेको हुँ। विशेष गरी धेरै बोल्नुभन्दा पनि म कलाकारसँग आबद्ध मान्छे, एउटा कलाकार सङ्घको अध्यक्ष, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष, म यहाँहरूकै भाइ, यहाँहरूकै चेला, यहाँहरूकै छोरो, यहाँहरूकै औला समातेर हिँडेर यहाँहरूसँगै खेलबड गरेर यहाँहरूसँगै लुटुपुटु गरेर हुर्किएको म विक्रम, जो चाहिँ नि आज एउटा देशमा होस् या विदेशमा होस्, एउटा जुनसुकै ठाउँमा होस्, पूर्वदेखि पश्चिमसम्म मैले जति पनि कार्यक्रम गरेको छु, एउटा ऐतिहासिक कार्यक्रम हुन्छ। जति पनि परिकल्पना गरेको छ त्यो ऐतिहासिक हुन्छ। विशेष धन्यवाद नगर कमिटीका अध्यक्ष हाम्रो नवराज सत्यालज्यूलाई, त्यसै गरी प्रमुख अतिथिज्यू जो चाहिँ यो एकदम समयको बावजुद, एकदम व्यस्तताको समय बावजुद पनि आइदिनु भएको छ। त्यसै गरी हाम्रो महामन्त्रीज्यू राजेन्द्र गुरुङज्यू, त्यसै गरी महामन्त्रीज्यू भुवन पाठकज्यू, त्यसै गरी केन्द्रीय सदस्यज्यूहरू लगायत सम्पूर्ण नेता, जिल्ला अध्यक्ष हाम्रो गणेशलाल श्रेष्ठज्यू त्यसै गरी कुद्नु भएको छ, उपमेयरज्यू त्यसै गरी कुद्नु भएको छ, सम्पूर्ण नेताज्यूहरूले सहयोग गर्नुभएको छ। विशेष गरी मैले धेरै बोल्नुभन्दा पनि म काम गर्नमा रुचाउने मान्छे हुँ, म अरू कुरा जान्दिनँ। मैले धेरैचोटि यस्तो कार्यक्रमहरू चाहिँ आयोजना गरेर धेरै नेता बनाइदिएको छु, यहाँबाट यसै गरी बनाइदिएको छु। किन भन्दाखेरि कति कलाकारहरूको जमघट गराइदिएर, कति कलाकारहरूको वातावरण बनाइदिएर, कति साउन्ड सिस्टमको वातावरण बनाइदिएर, कतिहरू यहाँहरूलाई चाहिँ नि मैले झुक्याएर बोलाएँ होला, कलाकारको फोटो देखाएर नेताको भाषण सुनाउला। तर आज नेताको भाषण थोरै मात्रै छ। आज विशेष गरी मैले पहिला पनि भनेको छु, हामीसँग धेरै नेताहरू छन् तर हामीले बोल्न दिएका छैनौँ। उहाँहरू रिसाउनुहुन्न, किनकि यो आज महिलाहरूको महान चाड हरितालिका तिज हो र विशेष गरी हामीले त्यही मौका पारेर तिज विशेष कार्यक्रम यहाँहरूसँग चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ नि घुस खानु अथवा चाहिँ घुस लिनु भनेको आमाको रगत खानु सरह हो र कसैलाई चाहिँ नि भोलि घुस खाएको थाहा पाएमा डाँडा कटाएर लखाट्नुपर्छ। त्यस्ता त्यस्ता नाराका साथ म पनि मन परेर मलाई पनि एउटा चाहिँ नि उहाँसँग झुकाव भएर एउटा चाहिँ नि राष्ट्रको चाहिँ नि इतिहास बोकेको पार्टी जो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय नेता राजेन्द्र लिङ्देनसँग म पनि प्रभावित भएको छु। हेरौँ, यहाँहरूको मनमा पनि कसैको डरले, अर्काको डरले, कताको डरले, के को डरले यहाँहरू खुल्नु भएको छैन होला। अब म खुल्छु, अब विक्रम खुल्छ। किन खुल्छ भनेदेखि कसैले थर्काएर, कसैले डराउन लाएर, कसैले थर्काएर, कसैले कराएर, कसैले चाहिँ नि धम्काएर हुँदैन। तपाईँको भोट तपाईँको चाहिँ नि एउटा स्वतन्त्र तपाईँको अधिकारको कुरो हो। तपाईँ कुन पार्टी रोज्ने र कोसँग झुकाव हुने र कहाँ कसको गुणगान गाएर हिँड्ने भन्ने कुरो हो। आफ्नो माना खाने हो, आफ्नो स्वविचार गर्ने हो भन्ने म रुचाउँछु। विशेष गरी धेरै बोल्नुभन्दा पनि मैले यो पहिलो स्वागत मन्तव्य राख्नुपर्ने हो। स्वागत मन्तव्य सम्पूर्णलाई स्वागत गर्दै फेरि पनि समस्त धेरै सङ्घ संस्थाले सहयोग गर्नुभएको छ यहाँ मलाई। यो भकुण्डे बेसी जो जेसिसदेखि लिएर तपाईँको चाहिँ नि उद्योग वाणिज्य सङ्घदेखि लिएर दुग्ध विकास केदार सर यही हुनुहुन्छ, अन्य धेरै सङ्घ संस्थाले वडा अध्यक्षज्यू हुनुहुन्छ, कलाकारहरूको चाहिँ नि टोली जुन चाहिँ नि कलाकारहरू लगभग लगभग 3 टोला कलाकारहरू छन् यहाँ, कृष्ण कँडेल लगायत चाहिँ अन्य नवराज घोरासैनी, धेरै कलाकारहरू हुनुहुन्छ, नवयुदित कलाकारहरू हाम्रो रामकुमार नेपाली लगायत प्रतिमा अर्याल, धेरै कलाकारहरू, प्रख्यात कलाकारहरू जो चाहिँ विक्रम जङ शाह जो एउटा चाहिँ नि कलाकारहरूको अभिभावक हो, कलाकारहरू यहाँदेखि लिएर अमेरिकासम्म पुर्याएर स्टेज दिएको छ, अमेरिकासम्म पुर्याएर चाहिँ कलाकारहरूलाई प्रस्तुति गराएको छ, धेरै विदेशमा प्रस्तुति गराएको छ भन्ने आशाले अथवा चाहिँ मायाले अथवा कतिलाई स्टेज चढाएको छ, कतिलाई फिल्म खेलाएको छ, कतिलाई चाहिँ नि एउटा कलाकार बन्नको लागि एउटा चाहिँ नि प्रेरणा दिएको छ भन्ने हिसाबले चाहिँ नि उहाँहरू मलाई माया गर्नुहुन्छ। विशेष गरी हामीले पनि सामाजिक काम नगरेको होइन। एउटा विक्रम जङ शाहले जो चाहिँ नि मेरो अहिले पनि देख्नुहुन्छ तपाईँले टक्सन, एउटा पुरानो टक्सन गाडी छ, त्यो टक्सन गाडी मैले लगभग लगभग लकडाउनमा चाहिँ नि नुनको बोरा र चामलको बोरा बोक्दाखेरि लगभग लगभग मेरो 14 लाख चान्चुन त त्यो गाडी मात्रै बनाउनु लाग्यो होला। भन्नुहोस् अब त्यो सामान कति बोक्यो होला, कति बाँडियो होला र कति घर घरमा लगेर कलाकार होस् अथवा दुखी पीडित अथवा चाहिँ कोही अप्ठ्यारोमा परेका साथीहरू हुन्, कति चाहिँ नि गाह्रो साह्रोमा परेका साथीहरू हुन्, तिनलाई चाहिँ नि हामीले चाहिँ नि एउटा राहत दिने कार्यक्रम गऱ्यौँ। त्यो यो चाहिँ प्रचार होइन, त्यतिखेर प्रचार गर्ने भए तपाईँहरूले थाहा पाउँथ्यो। धेरै कुराहरू चाहिँ हामीले एउटा गर्ने प्रेरणा गऱ्यौँ। र विशेष गरी स्वास्थ्य जो चाहिँ कोभिडको बेलामा पनि स्वास्थ्य यो नगर हामीले छिमेकी नगरपालिका गाउँपालिका रोसीको चाहिँ नि वडा नम्बर 6 देखि लिएर कटुन्जे बेसी गाउँपालिकामा धेरै ठाउँमा चाहिँ हामीले सिलिन्डरदेखि लिएर धेरै प्रदान गऱ्यौँ मेरो सक्रियतामा। तर यो मैले विज्ञापन गर्नुभन्दा पनि धेरै बाटाहरूको लागि पनि मैले बजेट चाहिँ नि हामीले नेताहरूसँग घुचघच्याएर यही माथिको बाटाको लागि मैले अस्ति भर्खरै चाहिँ पैसा बजेट पारिदिएको छु, रोसीको लागि बजेट पारिदिएको छु, धेरै ठाउँमा चाहिँ मैले कोअर्डिनेसन गरेको छु। के हो भन्दाखेरि मैले पनि गर्ने कामहरू म गीत सङ्गीतसँगै कलाकारहरू गीत मात्रै गाउने होइन, कलाकारहरू नाच्ने मात्रै होइन, कलाकारहरू मास जम्मा गर्ने मात्रै होइन, कलाकारहरू कसैको आँसु पुस्न पनि सक्छ, कसैसँग दुःख सुख साटासाट गर्न पनि सक्छ। कलाकारहरू राष्ट्रको गहना होइन, कलाकारहरू राष्ट्रको अभिन्न अङ्ग हो। कलाकारहरूलाई चाहिँ नि खालि नेतालाई भाषण दिनको लागि, नेतालाई भाषण बटुल दिनको लागि कमेडी गरिदिनु पर्ने, लोकदोहोरी गाउनु पर्ने, अन्य गाउनु पर्ने मात्रै होइन भन्ने चाहिँ नि हाम्रो उदाहरण छ, धेरै कुराहरू चाहिँ नि छ। यो यहाँहरूले महसुस गरिसक्नु भएको छ। धेरै बोल्नुभन्दा पनि यो गरिमामय समयमा यहाँहरू आइदिनु भयो। विशेष गरी मेरो आफन्तहरू, विशेष गरी यहाँहरू सम्पूर्ण आफन्तहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुबामा म विक्रम जङ शाह जहिले पनि भन्छु, भोलि पनि भन्छु, म यहाँहरूकै भाइ, यहाँहरूकै चेला, यहाँहरूकै छोरो, यहाँहरूकै नाति, यहाँहरूले नै औँला समातेर डोर्याएर हिँडेको विक्रम हुँ। जहिले पनि तपाईँलाई सक्ने काम अप्ठ्यारो सप्ठ्यारोमा म जहिले पनि साथ छु। धेरै कुरा नगरौँ। विशेष गरी हाम्रो फेरि पनि नवराज सत्याल लगायत नगर कमिटी टिम, जिल्ला अध्यक्ष हाम्रो गणेशलाल श्रेष्ठ दाई लगायत सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै, केन्द्रीय नेतालाई पनि धेरै धेरै धन्यवाद दिँदै, हस्त, धेरै धेरै धन्यवाद।